अघिसम्म कस्तो मजाको वेदर थियो, घाम लगाएर मजा भएको थियो। अहिले हेर्नु न, बादल गरेर लुगा सुकाएको थियो, यस्तो हावा बतास लगाइरहेको छ। अहिले कस्तो चर्को घाम पो थियो त। उतातिर त कत्रो पानी परेछ। त्यहाँ लुगा उठाउँदा उठाउँदा पानी नै परेको नि, पानी परेको। उतातिर चाहिँ कस्तो परिरहेको छ। अघिसम्म त पानी मात्रै परेको थियो है, उता पुरै पहाडै छोपिसक्यो पानीले। अहिले त हुरी बतास पनि लागेर यस्तो छ। अब लास्टै गर्मी हुन्छ होला। लुगा सुकाएको थियो, यहीँ तल सुकाएँ कान्छीको लुगाहरू। कस्तो छ हुरी बतास, खतरा। आऊ शिक्षा, खै शिक्षा? ए बुबु बुबु, यहाँ छ। कता हो फेरि? आऊ आऊ यता, आऊ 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 छिटो, बुबु खाने घुम्न जाने अनि। आऊ गएँ, बाई बाई छोरी, बाई बाई। काम काम, आऊ
अब खाइस्।
आऊ आऊ
ल्याल्छु। बाँकी छ ल अब भइहाल्छ क्या।
Say no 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 no. बुबु माम पुगेपछि के भन्ने रे छोरू?
No, no, no.
No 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 no.
No, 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 no.
छोरीले क्यामेरा फर्काएपछि त नो यस नथिङ। मुखमा नाल खै त नो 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 कान्छी नो।
No.
के खायो छोरीले?
पकाउने हो नि आफू।
वाउ, ग्रेप्स, अङ्गुर खायो। हेर है, हेर है। ऊ सिटी बजे पाखन ऊ। नाक चाहिँ किन बगेछ फेरि? तिम्रो नाक चाहिँ किन बगेछ फेरि? जुरुक्कै नुनु गर, नुनु। डराउनु हुँदैन, नुनु गर। ओहो, नुनु गर। ओबी कान्छी नुनु गर। मेरो छोरी चाहिँ 6 मन्थ कम्प्लिट भयो हिजो होइन। अनि मैले फर्स्ट टाइम चाहिँ अब जाउली पकाइदिन्छु भनेर रेडी बनाएको छु। अनि यसमा चाहिँ यो लसुनको पत्ता, अनि केराको गेडा, अनि थोरै आलु, अनि गाजर, अनि यो पहेँलो के भन्छ मुङको दाल र थोरै चामल राखेर चाहिँ अनि यसरी यहाँ थोरै एक चिम्टी घिउ राखेर अनि घिउमा चाहिँ थोरै दुई तिनवटा गेडा जिरा र अनि एकदमै थोरै ज्वानो राखेर अब यो जाउलीमा मलाई सिटी लगाइदिन्छु म। यसमा सानो एउटा लसुन पनि छ है, यो राखेर एकछिन भुट्ने, यसलाई चाहिँ एकछिन भुट्ने। अनि त्यसमा चाहिँ थोरै एकदमै थोरै बेसार हालिदिन्छु म। नुन चाहिँ हाल्दिनँ, मेरो छोरी 6 मन्थ मात्रै भएको छ, त्यही भएर मलाई पनि यस्तै के खुवाउने के गर्ने भन्ने आइडिया त छैन, तर यताउता सबैजना मम्मीहरूको भिडियोहरू हेरेर त्यहीबाट सिकेको, जानेको जति गरेको। मनतातो पानी हालेर आउन छोडिदिन्छु। अब यतिको हुन्छ। अब यसलाई चाहिँ के स्म्यास गर्ने कि अब कतिको खान सक्छ होइन, प्युरी बनाएर दिँदा हुन्छ। त्यसपछि मैले छोरीलाई खाना खुवाइदिएँ, त्यो चाहिँ खिच्न बिर्सेछु, खायो उसले अलिअलि गरेर। अनि हामीलाई पनि भोक लागेको थियो, अनि हामी खाना गयौँ खाजा। अनि पिज्जा चाहिँ एकदम मिठो थियो, यो हट विङ्स चाहिँ ठिक ठिकै थियो। अनि मेन कुरा चाहिँ हाम्रो शिक्षा नानीलाई चाहिँ एकदम ब्रेसलेट लाउन मन छ अरे कि, अनि त्यही भएर उसले चाहिँ ब्रेसलेट लाउँछु भनेर उसको इच्छा पुरा गरिदिउँ न त भनेर अनि हामी चाहिँ ब्रेसलेट लिन यहाँ हाम्रो दिनेश मामाजीकोमा सुन पसलमा गयो। अनि यसरी ऊ पनि मक्ख भयो। अनि हामी चाहिँ त्यहाँबाट अनि लाएर घर फर्कियो। Thank you.